So hi everyone, good morning, नमस्ते, welcome back to my channel again. स्वागत छ फेरि पनि तपाईँलाई मेरो नयाँ दिनको नयाँ भिडियो एन्ड भ्लगमा। सधैँ जस्तै आज पनि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि कति अप्ठ्यारो भइरहेको छ मलाई चाहिँ भ्लग लिन आज, किनभने मेरो एउटा हातमा यहाँ ट्यामी छ, अनि यता हेलमेट छ, यता झोला छ। अनि म कहाँ जाँदैछु भनेर त तपाईँहरूलाई थाहा भइ नै हाल्यो होइन। बिहानै भ्लग स्टार्ट गर्दाखेरि म कहाँ जान्छु भनेर तपाईँहरूलाई थाहा छँदैछ। सो अनि म चाहिँ कलेज जाँदै गर्दा प्रायः प्रायः भ्लग स्टार्ट गरिराखेको हुन्छ नि त, अनि गर्दैछु। अनि त्यही हो साथीहरू, अहिले चाहिँ म कलेज जाँदैछु अनि भ्लग पनि स्टार्ट गरेर जाउँ न त भनेर चाहिँ स्टार्ट गरेँ। सो यो भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनु होला। सो गाइज, मैले चाहिँ बिहान स्टार्ट गरेर गएँ होइन, अनि कलेजमा चाहिँ मैले केही भ्लग बनाइनँ, किनभने जहिले कलेजको भ्लग के बनाउनु भनेर। अनि ला सबै हेलमेटको रातो लागेको छ सिन्दुर। अनि त्यही हो, अहिले चाहिँ म घर आइसकेँ। अनि मेरो बुढो चाहिँ अब इलाम जान आँट्यो अरे, राम्रै भएर छैन, उहाँ चाहिँ इलाम जान आँट्दै हुन्छ। लु राम्ररी जानु, शुभ यात्रा।
भरे म भोलि मात्रै आउँछु है।
कहाँ जाने?
इलाम।
त्यता त्यतै कहाँ जाने? त्यता त्यतै।
फुटबल हेर्ने हो अब गएर एक्जाम सकेर।
अँ।
अनि भरे 6 बजी मात्रै आउने। इलाम घुम्ने, भालभुना घुम्ने।
ल मिठाई ल्याइदिएर आउनु।
ए मिठाई टेबलभरि छ।
ए ल्याइदिनु ल।
म केही गर्दैन।
ल ल राम्रो एक्जाम दिएर आउनु। सो उहाँ पनि गइसक्नुभयो, म चाहिँ घरमा अब एक्लै होइन। हजुरबा पनि हुनुहुन्न, झापा जानुभएको छ हिजो। अनि मैले चाहिँ कलेजमा गएर चाहिँ भ्लग बनाएन, अनि अहिले चाहिँ घरै आएर अरू बनाउँछु भन्दै थिएँ। म घर पनि आइसकेँ। अब म कपडा सपडा फेर्छु ओर्छु, खानासाना खान्छु। अब एक्लै होइन, कामहरू त्यही हो मेरो जहिलेको गर्ने त्यस्तै उस्तै छ। अनि यत्तिकै बनाएँ मैले भ्लग चाहिँ, सो हेर्दै गर्नु होला। सो साथीहरू, मेरो चाहिँ यो लुगा धुनलाई पेन्डिङमा बसेको चाहिँ पटक्कै 5 दिन जति भइसक्यो। घामै नलागेर घामै नलागेर धुन्छु भन्छु, आज धुन्छु भन्छु होइन, अनि आज धुन्छु भन्छु, आजै हुस्से लाग्छ, भोलि धुन्छु भन्छु, भोलि हुस्से लाग्छ। अनि आज चाहिँ अलिअलि घाम चाहिँ लाग्दैछ, अनि आज चाहिँ धोइदिनु पऱ्यो भनेर चाहिँ म निकालेँ होइन। अनि र पनि घाम चाहिँ लागेको होइन त्यस्तो मजाले होइन, हुस्सु पनि आउँदैछ। अल्छी लागिरहेछ घाममा दाउ छोपेको होइन, थोरै दिन भइसकेन दाउ छोपेको, धुनु पर्ने। सिरकको खोल तन्नाहरू छ नि त, अनि धुनु त पर्यो, चाहिने लुगाहरू हो त्यो भने। अनि अब चाहिँ म पहिला यसलाई भिजाउँछु, अनि खाना खान्छु, अनि मात्रै धुनु पर्यो है। अनि खोल्दैछु। पानी चाहिँ अहिले अलिक ठुलो छ अस्ति नै एकचोटि भन्दा चाहिँ। त्यही हो, बाँदर आएर आएर बिजोग भइरहेछ। हाम्रो डन दुइटा सुतिराखेका छन् बाँदर आएर। बोको, ए बोको, हेर बाँदर खेदाउनु गरेर सबै कुरो कुरो भएर आयो हो। लाइन आएछ, रेडियो बज्दैछ मस्त। लाइन पनि कति जान्छ ल त, के बज्नु त्यो बुझिने गीत बज्दैन। त्यही हो साथीहरू, अब म यसमा लुगा भिजाउँछु, अनि लुगा भिजाएर चाहिँ अनि खानासाना खान्छु। अनि साथीहरू, तपाईँहरूको पनि अब कतिजना त यो भ्लगरै हुनुहुन्छ होइन, अनि कतिको जोस चढ्छ हौ भ्लगहरू बनाउन यता त्यता गर्न। मलाई त आजकल त कति अल्छी लाग्न थालेको छ भने नि, अब कति दुःख गरेर बनायो हाल्यो होइन, अब हालिसकेपछि लाइक भ्युजको आश हुन्छ होइन। भ्युज त आउँछ मेरोमा अलिअलि होइन, लाइक चाहिँ बन्दै आउँदैन हौ। प्लिज लाइक गर्न चाहिँ नबिर्सिनु न ल तपाईँहरूले। अब म यसलाई भिजाउँछु ल, सरफमा भिजाएर छोडिदिनु पर्यो, भिज्दै गर्छ। अनि अहिले भरे मस्त भयो, कस्तो धमिलो धमिलो पानी आउँदो रहेछ कि क्या हो। सो साथीहरू, मैले चाहिँ कपडा सपडा पनि भिजाएँ अनि आएँ। अनि अब चाहिँ म खाना तताउँदैछु खानाको लागि। खाना त यहाँनिर तताइदिइराख्नु भएको रहेछ मेरो बुढोले। त्यहाँ चाहिँ मैले तरकारी बसाएँ। अनि यो सामान चाहिँ मैले अघि बजारबाट लिएर आएको होइन। अब यति सामान छ होइन, म देखाउँछु तपाईँहरूलाई राम राम। के साह्रो महँगाई, बापरे, के साह्रो महँगाई यो नेपालमा, किनेर खान नसकिने पऱ्यो होइन। के गर्नु, महँगो यस्तो छ, कसरी बाँच्ने होला होइन। अहिले त मम्मी बाबाले सबै पुऱ्याइदिइरहनु भएको छ र हामीलाई त्यस्तो उ त्यो छैन होइन। पछि जब आफूले घर व्यवहार गर्नुपर्ने हुन्छ अनि चाहिँ के गर्नु होला है साथी, मलाई त तनाव लाग्छ हौ सम्झिँदा पनि। नेपालको महँगाई हेर्दै गयो उस्तै छ, गाह्रो छ हौ, गाह्रो छ। यति सामान छ होइन, म देखाउँछु ल। अब यति सामानको होइन, यति छ जम्मा सामान चाहिँ। खै दाल, यो जिरा भयो होइन, दाल अनि साबुन, नुहाउने लुगा धुने अनि सोयाबिन र त्यति चार पोका तेल। यति सामानलाई मैले 1860 रुपियाँको सामान लगाएको साथीहरू। राम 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 राम। अनि चल्छ घरबार भन्नु न आफै, छक्क पर्छु म। अहिले त होइन आफूले गर्नु परेको छैन, मम्मी बाबाले गरिदिइरहनु भएको छ, ढुक्क छ होइन। अनि महिना जे भने पनि आफूले गर्नु र मम्मी बाबाले गरिदिनु भएकोमा फरक परिहाल्छ नि त होइन। अनि पछि आफूले जब गर्न थालिन्छ अनि चाहिँ कसरी पुऱ्याउनु होला जस्तो लाग्छ क्या मलाई है। अब हेरौँ के के हुने गर्दै जाउँ। त्यही हो साथीहरू, अब म यसलाई थन्काउँछु। दाल सकिरहेको थियो, अब त अरू दालहरू पनि खाने बेला त भयो, सिमीहरू पनि यो नमिसाइकन मिठो लाग्दैन। अनि यो चाहिँ रहेको छ जिरा, जिरा पनि हाल्दा म अति खान्छु, म साह्रै धेरै चलाउँछु क्या जिरा, जेमा हाल्छु क्या म चाहिँ, जिरा नहाली केही मिठो लाग्दैन, जिरा हाल्छ लागिहाल्छ। त्यस्तै हो साथीहरू, जाडो छ, चिसो छ, घामे अलिअलि घाम लाग्यो भने मौसम चाहिँ चिसो चिसै छ। त्यही हो, अब म खाना खान्छु, 12 बज्न आँटिसक्यो, भोक लाग्दैछ। भोक त के लाग्नु, लाग्न चाहिँ भोक लाग्दैछ। अहिले क्लास सके पछाडि खाजा खायौँ नि त आज हामीले, अनि भोक त त्यसरी लागेको छैन। यहाँ रहेको छ हाम्रो आलु होइन नि, जरा पो रहेछ त। ए जरा र सागको तरकारी कस कसलाई मनपर्छ? मलाई चाहिँ मनपर्छ है जरा र आलुको तरकारी चाहिँ। आलु अरे सागको, खालि आलु भन्न आउँछ, जेमा आलु खाने बानी पऱ्यो होला। अनि यहाँ रहेको छ माम, मेरो बुढोले तताउ हेरिराख्नु भएको छ। मेरो माम, यत्रो माम चाहिँ म खान सक्दिनँ होला, किनभने भर्खर खाजा खाएर आएको। यहाँ रहेको छ गुन्द्रुक र टमाटरको अचार, यो तरकारी बनिहालेँ। सो अब चाहिँ म खान्छु होइन साथीहरू, एक्लै छु, कामहरू छिटो छिटो गर्नुपर्ने हुन्छ, किनभने अहिले एकैछिनमा रात पर्छ अनि बेलुका हुँदै गएपछि चिसो पनि हुन्छ। अनि म चिसोमा चाहिँ म सक्दिनँ काम गर्न, लास्टै जाडो हुन्छ मलाई चाहिँ। त्यही हो। अनि अब म माम खान्छु ल। लाइन गएको रहेछ, राइस कुकरमा जोडेर त राखिदिनु भयो होइन, तर लाइन गएको कारणले गर्दाखेरि चाहिँ माम चाहिँ त्यस्तो मजाले तातेन छ, तर पनि तरकारी मैले मजाले तताइहालेँ। अब खाऊँ ल पनि है यो। पिठो चाहिँ केहीमा भएन, खोर्सानी लिएर आउँछु ल। यत्रो त खाइनँ होला, यत्रो खोर्सानी लिएर आएँ होइन, यत्रो चाहिँ म खान सक्दिनँ, किनभने धेरै पिठो म खान्न होइन, नाटक मात्रै हो मेरो। अलिकति हालेर अब छिटो छिटो भात खाऊँ ल, ढिलो हुन्छ फेरि। अहिले ढिलो त के हुनु, खान र मर्न त आरामले पाइन्छ, सेल आउँछ। त्यही हो, पिरो पारेर कम कम खाने हो।
साथीहरू खानासाना खाई भाँडासाँडा माझी ओरी यताउता काम पनि सकियो होइन। अब चाहिँ मेरो खोले बसाउनु छ, किनभने आज खोले पक्कै बसाउनु भएको छैन कसैले पनि। हजुरबा हुँदा पो हजुरबाले बसाइदिनु हुन्थ्यो, ढुक्क हुन्थ्यो मलाई होइन। अनि अहिले चाहिँ 1 पनि बजिसक्यो नि त, अनि अब चाहिँ भुस पिठो लाने हो यहाँबाट, अनि खोले पकाउँछु म। के गर्नु साथी, यस्तै हो गाउँमा बसेपछि काम कुरो कति हुन्छ, गर्दिनँ जान्दिनँ भनेर हुँदैन होइन, सिक्नै पर्यो गर्नै पर्यो, नगरेर नि के गर्ने, गाह्रो छ नि। यहाँ रहेको छ भुस, त्यो चाहिँ जाइघाँस र मकै पिसेको है। अनि अब खोले सोले बसाउँ भने अलिकति धानको ढुट्टो पनि हाल्नुपर्छ होइन। खोले चाहिँ के के छ पनि थाहा छैन, काट्नु भएको छ कि छैन, I don't know. त्यो जाऊँ अब हेरौँ, खोले सोले बसाऊँ ल, मिलिमिली सबैजना काम गरौँ है, काम गरौँ। यहाँ चाहिँ रहेछ हाम्रो नुन गाईलाई दिने। बुढा हुँदा पनि साह्रै सजिलो क्या मलाई, सजिलो पुरै बानी भइसक्यो क्या अब त। बाबु त सब कामहरू गरिदिनु हुन्थ्यो नि त, अनि मैले गर्थेँ अरू बेला त। अनि अब बुढा आएपछि चाहिँ ए म आफै गरिदिइहाल्ने हुन्थ्यो, अनि मलाई साह्रै सहज भएको थियो। अब बुढा नहुँदा साह्रै साह्रो पर्छ साथीहरू, अस्ति अस्ति नहुँदा त है आफ्नै हो गर्ने, आफैले गर्नुपर्छ जस्तो हुन्थ्यो होइन, अनि गरिहालिन्थ्यो। अहिले त बुढा आएपछि अब है दुईजना छौँ गरिहाल्छौँ नि जस्तो, अब दुईजना हुँदा गर्ने जस्तो बानी भइसक्यो होइन। अब पछि फेरि उता गइसके पछाडि त फेरि एक्लै हुन्छु, त्यतिखेर कति साह्रो पर्ने हो नि, गाह्रो छ हौ मलाई। ल आज त घाँस पनि काट्नुपर्छ है क्या, घाँस पनि छ जस्तो छैन पुग्ने गरी। पानी चाहिँ ल्याएर हालिदिइरहनु भएको रहेछ, पक्कै मेरै बुढोको काम हो यो। मैले चाना चाहिँ के हाल्नु त साथीहरू। अब म खोले खान उठ्यो त गाई त भाइ, खोले पकाएकै छैन। ला 1 बजिसक्यो नि त। त्यो साथीहरू अब चाहिँ म हतार हतार खोले खोजेर ल्याउँछु, चाना काटेर म पकाउँछु। गाई उठिसक्यो खोले खान, सुत्केरी गाई। त्यो साथीहरू खोलेको लागि चाहिँ चाना केही रहेन रहेछ होइन। अनि मैले चाहिँ यो फर्सी अनि अलिकति कोला हाल्ने विचार गरेँ। अब चाहिँ यो फर्सीलाई हामी फुटाउँ ल। यसलाई चाहिँ यस्तो हानेर फुटाउनुपर्छ होइन। एकचोटि हानेर सकेको थिएँ मैले चाहिँ, फेरि भिडियो पनि बनाएन जस्तो लाग्यो। सो साथीहरू खोलेमा आगो पनि बालिसकेँ खोले होइन, त्यो पानी मात्रै छ। अनि खोलेको लागि चाना चाहिँ मैले यति ठिक पारेँ। अब चाहिँ म यसलाई काट्छु होइन। बाँदर आएको छ क्या पारी पारी, कुकुर कराएको रहेछ हाम्रो यहाँ सुत्या सुत्दै छ। अहिले चाहिँ हामीले गाई ऊ पर सारिरहेछौँ दुईवटा बाछीलाई चाहिँ। अनि यहाँ हुनुहुन्छ हाम्रो मम्मी र बच्चा। त्यही हो साथीहरू, अब म यसलाई काट्छु, ढिल्याउन आँटेछ खोले दिनलाई। यस्तै हुन्छ क्या, कलेजबाट आएर त कति आपत पर्छ कामहरू गर्नु पनि, धमाधम पर्छ। खोले बसाइयो, छोपियो होइन, काटियो वरी चट्टसँगले। अब यहाँ हेर्नु न, सिटा छरेर सबै बस्ने ठाउँमा अब सिटा सिटा टक्कसँगले टिप्ने हो। पुरा मेरो बोली चाहिँ अर्कै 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 भइसक्यो साथीहरू। घाँटी दुख्छ, टन्सिल छ कि मलाई चाहिँ। अनि यो चिसो मौसममा अब पुरा घाँटी कस्तो भइरहेको हुन्छ, टन्सिल छ नि त मलाई।
त्यसले गर्दाखेरि बोली नै अर्कै अर्कै भइदिरहेको हुन्छ। घाँटी घरि क्याप्प समाते जस्तो हुन्छ, घरि पुरै घाँटी दुखे जस्तो हुन्छ, घरि निको हुन्छ, के हो के हो बुझ्नै नसक्ने गरेको रोग लाग्छ। रोग लाग्छ भन्दा पनि के के हुन्छ हुन्छ, हावा आएर आगो बल्न पनि दिएन। सिटा टिपौँ ल लु लु, आम्मा आम्मा, दिन्छ कि क्या हो लात त उडी उडी हेर्ने त। दिन्छस् लातले? आइज आइज, डल्ले बुन्टे चेप्टे कले डल्ले बुन्टे ल आइज। यसको डान्स हेर्न यहाँ डान्स आइज। कति चाहिँ राम्रो हो, कति चाहिँ राम्रो हो, कति कति। कहाँ हुन्छ त धनलाई बच्चा। ल सिटा टिपौँ ल, गोबर सोबर सोरौँ। चाहिँ थला सला सट्ट सोरी ओरी सिटाहरू टिपेर मैले सोतर हालिसकेँ। यो कति उफ्रिँदो रहेछ चकचके, चकचके यस्तै हो, यो उफ्रिनलाई केही छैन। अब तलको बाछीहरूको पनि हेरेको होइन नि, उहाँ चट्ट खोले ल्याउँछ र खाउँला भन्दै हेर्दैछ, तर कहाँबाट ल्याउँ तिमीहरूलाई खोले भाइ हो बहिनी हो, पाकेकै छैन। अब यहाँ तोरीको साग यस्तो भएको छ, यो तोरी फुलेपछि चाहिँ राम्रो देखिन्छ है पहेँलो। के हेरेका? के हेरेको? कति माया लाग्दो पाराले हेर्दैछ यो, हेर्न न। के हेरेको दुइटैले? अब यो पनि सिटा टिपिहालौँ, उता फाल्दैन। यिनीहरूको त गोबर कहाँ फाल्नु होला, खै फाल्ने ठाउँ पनि छैन। मेरो दोरो, मेरो दुईटा सेक्युरिटी गार्डहरू कहाँ हिँडेको हौ? पुकु कहाँ हिँडेको? जाऊ बाँदर पक्रिनु, जा जा जिरी जा, जिरी भाइ जा जा। आमा, यत्तिको तगडा चाहिँ हुनु पर्यो कुकुर, सुई पारिसक्छ जाने। आऊ यहाँ, के होइन जिरे आइज, आऊ, के होइन आऊ। यत्तिको फुर्तिलो चाहिँ चाहिन्छ होइन। यिनीहरूले यहाँ माथि घाँस छरेका रहेछन् र हालिदिएको, खान थाले मस्त। खोले चाहिँ पाकियो त्यहाँ रेडी गरेँ होइन, धेरै तातो भएछ यहीँ दिइहालेँ। अब चाहिँ म यिनीहरूलाई खोलिदिन्छु। अघिदेखि कराएको 1 बजी खोले खाने बानी छ भइरहेछ अहिले फेरि, अनि त्यही भएर कराएको कराइ गर्छन्। इसारा हेरे जस्तो पुरा एङ्ग्री मोडमा हेर्दैछु मलाई। नहेर्न यार गाई त्यसरी। अब म छिटो छिटो यिनीहरूलाई खोलिदिइहाल्छु। ठिक्कको भयो, पानी पनि ल्याएर पिटिसकेँ, म दिइहाल्छु। अनि साथीहरू खोले दिने काम चाहिँ सकिसक्यो होइन, बाख्रालाई पनि दियो मैले घाँस दिएर आइसकेँ। अब चाहिँ चिया खाने, अनि बिहानलाई खोले बसाउनु छ फेरि। अनि अघि भिजाएको लुगा त्यति बेला भिजाएको, यति बेला धोएको छैन, भ्याएको छैन, के हुने हो थाहा छैन। अनि त्यही हो, अब मैले चिया चाहिँ पकाइसकेँ यत्रो ठुलो किटलीमा। यहाँ चिया चाहिँ पाकिसकेको छ यत्रो किटलीमा चिया खाने हो। मिठो रङ पनि पो आएछ त। धेर चाहिँ खानु हुँदैन चिया, ग्यास्ट्रिक पीडित भन्नु। दुधको चिया खायो, के गर्नु। अब चिया खाँदै त्यो सिबीको बोक्रा केलाउनु छ, खोलेको चानाको लागि अलिकति काटेर चाहिँ हालेँ। अघि यति चाहिँ केलाएको छु मैले। अब ला नछानेकोले कस्तो भएछ घिनै लाग्दो चलेका गाउँमा। आफैले खाने तापनि जस्तो खायो भने हुन्छ भन्नु कसरी, छान्न चाहिँ त्यत्तिकै भएछ। सो अब चिया खाँदै सिबीको त्यो केलाम के भन्छ बोक्रा ल। सो साथीहरू यति चाहिँ मैले बनाएँ, चिया पनि खाइसक्यो होइन। अब चाहिँ खोलेमा आगो निभिसक्यो होला, अनि भुस पिठो पनि लिएर जानुपर्छ। सो खोले बसाएर आम। अनि मौसम त म भन्दै थिएँ नि त अघि नै होइन, चिसो धुम्म, घाम पनि छैन भनेर त घामको नामो निशान हराएर पुरै धुम्म परिरह। यता फुलहरू यस्तो भइराखेको छ। अहिले त हाम्रोमा फुल त्यति छैन, सिनेरिया रोपेको छ अलिअलि, बिरुवा हुँदैछ, त्यही हो बढ्दैछ। सुन्तला चाहिँ ममा मस्त फलेको छ है हाम्रोमा। साथीहरू चिसो यस्तो भयो कि यो पानी देख्दै मलाई जिरिङ्ग जिरिङ्ग हुने जस्तो भयो होइन। अब नधोइ पनि भएको छैन त्यो अघि भिजाएको होइन। अन्त यो ब्याग पनि मेरो स्कुलको होइन कलेज जाने ब्याग, जाँदा बोक्ने, यो पनि धुनै बितेको छ। सो अब छिटो छिटो लुगा धुौँ ल, जाडो भएर कस्तो भएको छ, लुगै नधुनु जस्तो भइरहेछ, भिजाइहालेँ। अघि त अलिअलि घाम लाग्दैछ नि त होइन, मैले भनेको पनि थिएँ होइन घाम लाग्दैछ स्नानमा आइहाल्छ त्यसो भनेर। त्यस्तै हो जाडोमा त आज धुन्छु, पानी तरिहाल्यो भने पनि भोलि घाम लाग्यो भने त सुक्छ होला लगभग। त्यही साथीहरू अब फर्स्ट लुगा धुौँ है। साथीहरू लुगा चाहिँ मैले बल्ल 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 धोइसकेर चाहिँ कम्फर्टमा अहिले एकछिन भिज्न छोडिदिएको छु। आम्मामा एक घन्टै लाग्यो चटपटै लुगा धुन चाहिँ मलाई। त्यही हो, मुख पनि धोएँ, राम्री भएको हुन्छ र। अब मम्मी पनि आउनुभयो, अब आगो बालेर चियाहरू पकाउँछु ओर्छु, पानी बसाउँछु। त्यही हो साथीहरू, हेर्दै गर्नु होला है त। सो साथीहरू म चाहिँ अघि चाहिँ मैले भिडियो लिइनँ किनभने सबैजना थियौँ नि त। अहिले चाहिँ म खाना बनाउँदैछु। यहाँ चाहिँ म सिलाम भुट्दैछु अचार बनाउनको लागि। यहाँ चाहिँ टमाटर उसिनेर राखिसकेँ मैले। यहाँनिर तरकारी पाक्दैछ फर्सीको। सो अघि दिउँसो गाईलाई खोले पनि त्यही फर्सी, मान्छेलाई तरकारी पनि त्यही फर्सी, फर्सी नै फर्सी छ। अनि सिलाम र टमाटरको अचार बनाउन आँट्दैछु म, त्यही भएर यहाँ सिलाम भुट्दैछु। यो चाहिँ मैले अस्ति लक्ष्मीपुरबाट लिएर आएको माइतबाट। सो त्यो साथीहरू अहिले चाहिँ म टमाटर खाना बनाउँदैछु। यहाँ खाना चाहिँ पाकिसक्यो राइस कुकरमा। त्यही हो,